सरलाई हाम्रो यो आर्थिक न्युज.com तथा आर्थिक न्युज युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
के छ सर, यो गत साता मात्रै राष्ट्र बैंकले मौद्रिक नीति मार्फत जुन अहिले बैंक इन्सुरेन्सको नाममा बैंकहरू मार्फत जुन बिमा पोलिसीहरू बिक्री गरिँदै आएको थियो त्यसलाई चाहिँ रोक्ने काम भनौँ न एउटा रोक्ने निर्णय गरेको छ। यसले चाहिँ तपाईँको बिमा विस्तारको जुन अहिले अगाडि बिमा विस्तारको रूपमा जुन अगाडि बढिरहेको मार्केटमा चाहिँ कतिको प्रभाव पार्छ?
पहिले त कुरो म हजुरले ब्याङ्क एसुरेन्सको कुरा गर्नु हो। ब्याङ्क एसुरेन्स वास्तवमा यो ब्याङ्क एसुरेन्स नै थिएन, हामीले संस्थागत अभिकर्ताको लाइसेन्स दिएको हो। संस्थागत अभिकर्ताको लाइसेन्स हाम्रो चाहिँ सङ्गठित संस्थालाई बिमा ऐनले मा स्पष्ट लेखिएको हुँदा हामीले सङ्गठित संस्थालाई अभिकर्ताको इजाजत पत्र दिएका हौँ। त्यो इजाजत पत्र पहिला पनि हाम्रो राष्ट्र बैंकले उनीहरूको बैंकहरूको आफ्नो प्रमाणपत्र नियमावलीमा बीमा अभिकर्ता भई कार्य गर्ने भनेर उनीहरूले राखेको थियो। त्यही अनुसारको सर्कुलर अनुसार उनीहरूले बिमा के अरे बैंकहरूले पनि अभिकर्ताको कार्य गरेका हुन्। अभिकर्ताको कार्य गरेका हुनाले यसलाई चाहिँ अहिलेको मौद्रिक नीतिले चाहिँ के गर्यो भने अब त्यसलाई चाहिँ केही रूपमा निरुत्साहितको रूपमा गरे तापनि त्यो वास्तवमा मैले भन्दाखेरि उनीहरूको रेगुलेटर बैंक नै, बैंकको रेगुलेटर सेन्ट्रल बैंक नै भएको हुनाले, राष्ट्र बैंक नै भएको हुनाले उहाँले आफ्नो नियमन गर्नुभएको हो। यसलाई खासै चाहिँ हामीले चाहिँ त्यस्तो उसमा लिएका छैनौँ र हाम्रो नियमनमा चाहिँ उनीहरूलाई इजाजत पत्र मात्रै दिएको हुनाले त्यसमा चाहिँ यसले चाहिँ फेरि दायरा बढाउने सम्बन्धमा चाहिँ अहिले बैंकहरूले केही काम चाहिँ गरेका थिए, गरेका हुन् होइन, केही अभिकर्ताको रूपमा कार्य गरेका हुन् र उनीहरू बैंकहरू पनि एग्रेसिभली अगाडि केही रूपमा अगाडि बढेका थिए। बढेको हुनाले बैंकसँग उनीहरूले केही बिमाको कुराहरू केही लिएर गएका हुन् र तर हामीले हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि बैंकहरूले चाहिँ करिब करिब 3% जति का यो चाहिँ अभिकर्ताको रूपमा कार्य गरेर बिमा व्यवसायमा उनीहरूको आएको छ जस्तो हाम्रो डाटाले त्यस्तो देखाउँछ। तर पनि हाम्रा चाहिँ काम गर्ने भनेको अभिकर्ता हुन्। अभिकर्ताले नै हाम्रो सबै हाम्रो 77 जिल्लामा पुगिसकेका छन् अभिकर्ताहरूले नै यसलाई अगाडि बढाएका छन्। दायरामा खासै असर पर्छ जस्तो मलाई लाग्दैन।
अहिले पनि विभिन्न आँकडाहरूलाई अनुमान गर्ने हो भने पनि भनौँ न तपाईँको एकदम विकट जिल्लाहरूमा, विकट गाउँहरूमा पनि बिमा अभिकर्ताहरू पुग्न नसकिरहेको अवस्थामा चाहिँ बैंकका शाखा मार्फत ती पोलिसीहरू बिक्री भइरहेका कुराहरू भन्ने खालका नै कुराहरू आइरहेछन्। यसलाई त प्रभाव पार्यो नि त पारेन?
वास्तवमा जीवन बिमामा के हुन्छ भने, जीवन बिमा अथवा बिमामा के छ भने डिस्ट्रिब्युसन च्यानलहरू चाहिँ फरक फरक डिस्ट्रिब्युसन च्यानल युज गर्ने हो। हामीले चाहिँ त्यो फरक फरक डिस्ट्रिब्युसन च्यानल मध्येमा बैंक पनि एउटा हाम्रो हो, सङ्गठित संस्थामध्ये बैंक पनि एउटा थियो। अरू सङ्गठित संस्थाहरू पनि जस्तो हामी सहकारीहरूलाई पनि अभिकर्ताको इजाजत पत्र दिएका छौँ। अब यसले भन त मैले अहिले भनिहालेँ, हामी 77 जिल्लामा करिब करिब हाम्रा अभिकर्ताहरू पुगेका छन्, अभिकर्ता नपुगेका छन्। हाम्रो जीवन बिमाका शाखा कार्यालयहरू पनि पुगेका छन्। उनीहरूले नै जीवन बिमामा त त्यति खासै असर पर्छ जस्तो मलाई लाग्दैन, किनभने सबै ठाउँमा शाखा खोलिसकेका छन्, अभिकर्ता पुगेका छन् र अहिले बिमाको वास्तविक कुरो, जीवन बिमामा वास्तविक कुरो के हो भने सेभिङ पनि हो र यसले जोखिम पनि कभर गर्छ भन्ने कुरो जनमानसमा पुगिसकेको छ। यसले त्यस कारणले गर्दाखेरि यसले खासै असर गर्छ जस्तो मलाई लाग्दैन।
अब कुरा गरौँ सर, यो अस्ति भर्खरै तपाईँहरूले यही भनौँ न 76 सालमै एउटा निर्देशिका फोर्स मर्जरमा समेत जान सक्ने भन्ने खालको एउटा निर्देशिका लिएर आउनु भएको छ। यसमा चाहिँ विशेष गरी भनौँ न अहिले नयाँ कम्पनीहरूलाई तपाईँहरूले लाइसेन्स दिइरहेको अवस्था दिएर कार्य प्रक्रिया भनौँ न उहाँहरूले काम अलि एग्रेसिभली अगाडि बढिरहेको अवस्थामा, त्यस्तै गरी अब चुक्ता पुँजीको वृद्धिको अवस्था पनि प्रक्रियामा गइरहेको अवस्थामा चाहिँ यसरी यो खालको निर्देशिका ल्याउनुको तात्पर्यता चाहिँ के हो? यसलाई के तपाईँहरूले अहिले बिमा कम्पनीहरू बढी भयो यसलाई घटाउनुपर्छ भन्ने मनासायले यो लिएर आउनु भएको हो कि के हो खास?
त्यस्तो त केही पनि होइन। हामीले फोर्स मर्जरको कुरा गरेकै छैनौँ। हाम्रो बिमा कम्पनीहरूले चुक्ता पुँजी पुर्याउनु पर्ने हामीले समय तोकिदिएको थियो। चुक्ता पुँजी समयमा नपुगेका कम्पनीहरूले एउटा फेसिलिटी, एउटा सुविधा पाउँछ भने फोर्स मर्जर किन नल्याउने? फोर्स मर्जर किन गर्ने थियौँ र हामीले मर्जरको नीति लिएर आएका हौँ। उनीहरूलाई सुविधाको निम्ति मात्रै लिएर आएको हो। हामीले वास्तवमा सुविधा छोडिदिए मात्रै हो। हामीले फोर्स मर्जरमा जा भनेर भनेको छैनौँ।
के छ अलि भनौँ न अहिले बिमा विज्ञहरूले समेत इन्सुरेन्स कम्पनीहरूको अधिक भयो, यसका कारणले चाहिँ बजारमा एकदम अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ भन्ने खालका आरोपहरू पनि लगाइरहनु भएको छ। के सरलाई चाहिँ के लाग्छ यो विषयमा अलिकति बताइदिनुहोस्।
अब बजारमा चाहिँ विभिन्न ठाउँमा अब अलिअलि त प्रतिस्पर्धाको रूपमा आउँदाखेरि अस्वस्थ प्रतिस्पर्धा भयो भने हामीलाई पनि आएको छ। अन्त हामी नियमकारी निकाय होइन, हामी रेगुलेसन गर्ने हामी नियमकारी निकाय हो।
नियमकारी निकायले त्यस सम्बन्धमा के अरे हेर्नै पर्छ र नियमन गर्ने समयमा नियमकारी निकाय पछाडि पनि पर्दैन। तर पनि अब अहिलेको बजारमा हेर्दाखेरि दर रेटहरूका कुराहरू यताउता गर्दाखेरि हाम्रा बिमा कम्पनीहरूले अलिकति तल गरेका हौँ भन्ने हामीलाई कता कता काहीँ सुनिन आएको पनि छ। हामीले आएकालाई हामीले कन्ट्रोल पनि हामीले भनेका पनि छौँ, हामीले तिनीहरूलाई निर्देशन पनि गरेका छौँ, तिमीहरू यस्तो दर रेटहरूमा तलमाथि नगर, अस्वस्थ प्रतिस्पर्धा नगर, स्वस्थ प्रतिस्पर्धा अन्तर्गत अगाडि जाऊ। अब स्वस्थ प्रतिस्पर्धा भयो भने विश्वसनीयता बढ्छ, विश्वसनीयता बढेपछि बिमाको आफै आफैमा बढेर जान्छ, बिमा आफै बढेर जान्छ। अहिले हाम्रा बिमा कम्पनीहरूको विश्वसनीयतामा पनि ठुलो फड्को मारेका छन्, किनभने उनीहरू विश्वसनीयता कम लिइसकेका छन्। जस्तो 2 वर्ष अगाडि भूकम्प आयो, भूकम्प आइसकेपछि भूकम्पका दाबीहरू हाम्रा बिमा कम्पनीले सम्पूर्ण तिरिसकेका छन्, उनीहरूसँग आफ्नो छ। अहिले पुँजी पनि केही बढेर आएको छ होइन। पहिले हाम्रा बिमा कम्पनीहरूको जम्मा 25 करोड र 50 करोड पुँजी लिएर आएका बिमा कम्पनीहरू अहिले 1 अर्ब र 2 अर्ब पुँजीहरू छ। त्यो पुँजीको कारणले नै बिमा कम्पनीको विश्वसनीयता आफ्नो बढेको छ। विश्वसनीयता बढाएर अगाडि लाने हो भने खासै यसले त्यो अस्वस्थ प्रतिस्पर्धा भन्दा पनि स्वस्थ प्रतिस्पर्धा जाँदाखेरि यो बजार राम्रो हुन्छ, सजिलो छ र अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
के छ सर, अहिले अब यो चुक्ता पुँजीकै कुरा गर्ने हो भने चुक्ता पुँजीलाई आधार बनाएर चाहिँ पुराना केही बिमा कम्पनीहरूलाई चाहिँ फोर्स मर्जरमै जानका लागि बाध्य बनाइँदैछ, बीमा समितिले हामीलाई त्यो खालको अप्ठ्यारो परिस्थिति सिर्जना गरिरहेछ भन्ने खालको उहाँहरूको गुनासो छ। के उहाँहरूको गुनासो चाहिँ साँच्चीकै सत्य हो कि के हो त?
हामीले अहिले मैले भनिहालेँ फोर्स मर्जरको कुरा हामीले काहीँ भनेकै छैनौँ। हाम्रो बिमा कम्पनीलाई अहिले मैले चुक्ता पुँजी पुर्याउनु पर्छ भनेर हामीले पटक पटक निर्देशन गरेका हौँ। पटक पटक निर्देशन गरेपछि हामीले अघिल्लो हाम्रो सञ्चालन समितिबाट स्पष्टीकरण सोधेको हो, के के हो स्पष्ट पारी पठाउनु भनेर सोधेको, उनीहरूले आफ्ना केही कुराहरू स्पष्ट पारेर पठाएको भन्छ। हामीले फोर्स मर्जरको कुरा काहीँ पनि भनेका छैनौँ। काहीँ पुँजी नपुगेकोहरूलाई अब तिमीहरू हामीले मर्जरको नीति चाहिँ हाम्रो पहिलाको थियो त्यसलाई केही परिमार्जित गरेर केही सुविधाहरू त्यहाँ राखिदिएका छौँ। अब उहाँहरूको आफैले उहाँहरूको सञ्चालकहरूले आफैले पनि यसलाई मनन गर्नुपर्छ र मर्जर हामीले फोर्स मर्जरमा जा भनेर हामीले काहीँ पनि नीति निर्देशन जारी गरेको छैन।
यो अब नेपालमा जुन विदेशी बिमा कम्पनीहरूको शाखाको रूपमा जुन काम गरिरहेका छन् होइन, यिनीहरूको चाहिँ चुक्ता पुँजी वृद्धिको सन्दर्भमा चाहिँ प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ, के हुन्छ उहाँहरूको चाहिँ?
उहाँ शाखा कार्यालयहरूको यसो छ, हामीले एसाइन क्यापिटलको कुरा गरेका छौँ। त्यो एसाइन क्यापिटल त्यो हाम्रो जति हाम्रो यहाँका बिमाहरूको जति पुँजी छ त्यति पुँजीसम्मको एसाइन क्यापिटल राख्नुपर्छ भनेको छ। उहाँहरूले त्यसमा आफैले पहल गरिरहनु भएको छ। त्यो ओरिएन्टल नेसनलको चाहिँ एउटा कुरो यो भारतबाट आएका कम्पनी के शाखा कार्यालयहरू हुन्, यहाँ नेपालमा खोलेका शाखा कार्यालयहरू हुन्, उनीहरूको आफ्नो मर्जरको कुरो वहीँ पनि उनीहरू उठिसकेको छ। अब हाम्रो एउटा मेट लाइफको कुरो छ, हामीले उनीहरूलाई एसाइन क्यापिटलको कुरा गरेका छौँ। एसाइन क्यापिटल भएसम्म हामीले उनीहरूलाई चाहिँ बोनस लानलाई हामीले बन्द गरिसकेका छौँ, मुनाफा लान बन्द गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ एसाइन क्यापिटलको नै ले गर्दाखेरि उनीहरू त्यसमा पुर्याउँछन्, पुर्याएपछि हामीले त्यो व्यवस्था गरिदिइसकेका छौँ, त्यसमा कुनै निर्देशन दिइसकेका छौँ।
ठिक छ सर। के छ सर, यो अहिले भनौँ न मोटर बिमा र कृषि बिमा बाहेक चाहिँ निर्जीवन बिमा कम्पनीहरूको बजार सोचे अनुरूप अघि बढिरहेको खासै देखिँदैन होइन। यसमा अझै पनि पुरानै खालका पोलिसीहरू मात्रै बेच्ने गरेको देखिन्छ। के छ, नयाँ खालको पोलिसी चाहिँ किन आउन सकिरहेको छैन? यो उही पुरानै खालको पोलिसी मात्रै बेचेर त बिमाको जुन पेनिट्रेसन छ त्यसलाई त बढाउन सकिँदैन नि होइन र?
यो यस्तो छ, हामीले हालसालै अग्नि बिमा जुन निर्देशिका थियो, अग्नि बिमा निर्देशिकालाई हामीले सम्पत्ति बिमा एकीकृत सम्पत्ति बिमा ल्याइसकेका छौँ। अब पहिला के थियो भने त्यहाँ भूकम्पलाई चाहिँ अनिवार्य थियो। अहिले हामीले हाम्रो देशको विशेषता हेरेर, भौगोलिक परिस्थितिको विशेषतालाई हेरेर, जस्तो बाढी पनि आउन सक्छ होइन, पहाडमा बाढी आउन सक्छ, पहिरो जान सक्छ, यी सबै कुराहरूलाई त्यहाँ भूकम्प त यसै नै भइहाल्यो, इनबिल्ड गरेर हामीले एकीकृत सम्पत्ति बिमा ल्याइसकेका छौँ। त्यो एकीकृत सम्पत्ति बिमा लेखमा पनि अब अहिले हजुरले भने जस्तो मोटर र कृषि मात्रै होइन, अब अहिले त्यसमा चाहिँ एकीकृत सम्पत्ति बिमा अन्तर्गत हामीले त्यहाँ दुईवटा कुरा राखेका छौँ। दुईवटा कुरा कस्तो छ भने एउटा चाहिँ आवासीय घरहरूको राखेका छौँ, आवासीय घरहरू र अनि अर्को चाहिँ व्यावसायिक भवनहरूको त्यहाँ बिमाको कुराहरू छ। आवासीय भवन हुनाले शुद्ध आवासीय भवनहरूमा हामीले त्यहाँ हाम्रा जस्तो बिमाको दायरा बढाउनको लागि मध्यमवर्गीय मान्छेहरूले त्यहाँ यदि सम्पत्तिको बिमा गर्छ भने, आफ्नो घर सम्पत्तिको बिमा गर्छ भने अथवा भवनको आफ्नो आवासको बसिरहेको घरको बिमा गर्छ भने त्यसलाई चाहिँ हामीले 1 करोडसम्मको सम्पत्ति के बिमाङ्क राखेका छौँ। 1 करोड रुपियाँ बिमाङ्कको बिमा शुल्क पनि एकदम न्यूनतम जम्मा 40 पैसा राख्दाखेरि 4000 रुपियाँ त्यो आउँछ। 4000 र टिकट र भ्याटसम्म गरेर 41-42 जति 1 करोड बिमाको हामी दायरा बढाएको छौँ। अब यो हामीले कस्तो किन लिएर आएको भने अब जुनसुकै नगरपालिकाहरूमा होइन, महानगरपालिका नगरपालिकामा बनेका घरहरू जस्तो मध्यम वर्गका मान्छेहरूले 1 करोडको बिमा गर्दाखेरि उनीहरूले पैसा तिर्न सजिलो छ, सहज हुन्छ भनेर हामीले त्यो लिएर आइरहेका छौँ। अहिले हाम्रा बिमा कम्पनीले म्यासिभली यसमा लागेका छन्।
के छ अलिकति यो भनौँ न सम्पत्ति बिमामा चाहिँ प्रिमियम दर एकदमै कम भयो भनेर पुनर्बिमा कम्पनीहरूले पनि यो बिमा गर्नका लागि हिचकिचाइरहेका छ भन्ने खालका कुराहरू पनि सुनिन्छ, यो विषयमा के भन्नुहुन्छ?
यसमा त त्यति मैले त्यस्तो हाम्रो पुनर्बिमा कम्पनी हाम्रो कहाँ आएका थिए होइन, हाम्रो आउँदा पनि उहाँहरूसँग ब्रोकरहरू पनि आएका थिए, हामीले भेटेका पनि थिए। उनीहरूको गुनासो त मैले देखि हामीलाई भनेको छ, त्यति पाएको छैन। अन्त बिमा कम्पनी मार्फत बिमा कम्पनीलाई केही भनेका छन् कि उनीहरूले हामीसँग त्यस्तो कुरा केही गरेको छैन।
यो जस्तै पुनर्बिमा कम्पनीकै कुरा गर्ने हो भने पुनर्बिमा जुन नेपालको त आफ्नो ठाउँमा छँदैछ, जुन विदेशी पुनर्बिमा कम्पनीहरू चाहिँ एकदम अस्थिर खालको होइन, सधैँ टिकिराख्ने खालको पनि भएन, आउने जाने आउने जाने क्रम भइरहेको छ। के खालको के कारणले गर्दा चाहिँ यो खालको अवस्था आयो?
अलिकति अब अहिले तपाईँले भन्नु न हाम्रो बजारको अलिकति अस्थिरता भन्दा पनि यो अस्वस्थ प्रतिस्पर्धा केही उसमा भएको छ, त्यसले गर्दाखेरि अलिकति देखिएको हो कि भन्ने हामीलाई लागेको हो। त अहिले त्यस्तो देखिएको छैन, किनभने हाम्रो अधिकांश के अरे पुनर्बिमा गर्ने भनेको इन्डिया भारतमै हो, भारतको जिआइसीमै हो हामीले गर्ने। प्रायः जसो सबैले त्यो आफ्नो मिलाइसकेका छन्, रिइन्सुरेन्स सम्बन्धीको आफ्नो सम्झौता टिटिसी उनीहरू पनि हाम्रो बिमा कम्पनीले मिलाइसकेका छन्। तर त्यो खासै त्यस्तो देखिएको जस्तो लाग्दैन मलाई त।
होइन, जस मैले दुई चारवटा कम्पनीहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले त्यो खालका कुराहरू राख्नु भएको थियो होइन, त्यही कुराहरू मैले सरलाई भने।
केही कुरा त होला नै, केही दर रेटका कुराहरू होलान्, कमिसनका कुराहरू त्यही त तलमाथि त गरिहाल्छ। हेर्ने दृष्टिकोण चाहिँ ठिकै जस्तो लाग्छ मलाई त।
ठिक छ सर। सर यो जस्तै अहिले भनौँ न यो थर्ड पार्टी मोटर बिमा कम्पनी के अरे थर्ड पार्टी मोटर बिमा र तपाईँको कृषि बिमामा चाहिँ जुन प्रिमियम छुटदेखि लिएर अनिवार्य बिमाको जुन पोलिसीहरू बिक्री गर्ने कुरामा चाहिँ समितिले जुन खालको पोलिसीहरू ल्याएको छ त्यस्तै अरू पोलिसीहरूमा चाहिँ यस्तै खालको व्यवस्था गर्नका लागि चाहिँ समितिले खासै पहल गरेन, त्यसले गर्दा पनि बिमाको दायरा हामीले बढाउन सकेनौँ, मार्केटमा जान सकेनौँ भन्ने कम्पनीहरूको एकदमै गुनासो छ। यसलाई चाहिँ अब समितिले कसरी सम्बोधन गर्छ?
यसमा यस्तो छ, यो अब दायरा बढाउने यताउता गर्ने अरू किन ल्याउन सकेन भन्ने भन्दा पनि अब चाहिँ के अरे कृषि बिमा र यो जुन
जस्तै तिनीहरूमा जसरी प्रिमियमहरू दिइएको छ कृषि बिमामा होइन, तपाईँ अर्कोमा अनिवार्य गरिरहेको छ, अरूमा पनि अनिवार्य गर्नु पर्यो।
कृषि बिमा भयो, त्यसपछि अनि तपाईँले थर्ड पार्टीको कुरा गर्नु तपाईँले अनिवार्य त वास्तवमा बिमा अनिवार्य त बाहिर त्यो देखिँदैन, स्वास्थ्य बिमा मात्रै अनिवार्य पाइन्छ होइन। अब राज्यले लिएर आएको चिजहरूलाई त अनिवार्यता हुने नै हो। थर्ड पार्टी तेस्रो पक्ष बिमा राज्यले लिएर आएको अनिवार्यता छ, त्यो बाहेक वैदेशिक रोजगार म्यादी जीवन बिमा राज्यले लिएर आएको अनिवार्य छ होइन। अहिले हजुरले भन्नुभयो कृषिमा अनुदान दियो, राज्यले दिएको अनुदान हो। अब वास्तवमा बिमा बाहिर हेर्दा स्वैच्छिकै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यसमा गर्नै पर्छ भन्ने होइन होइन। अब बिमा त आफ्नो बिमा गर्ने चिज कस्तो हो भने तपाईँको मैले उदाहरण दिन्छु एउटा, तपाईँले 100 रुपियाँ छ तपाईँको कमाइ छ भने त्यो 100 रुपियाँ कमाइमा तपाईँले आफ्नो घर खर्च चलाउनुहुन्छ, घर खर्च चलाएर तपाईँ मानौँ 20 रुपियाँ बच्यो भने 20 रुपियाँमा 10 रुपियाँ तपाईँले ब्याङ्कमा राख्नुहोस् र 10 रुपियाँ चाहिँ तपाईँले बिमालाई छुट्याउनुहोस्। बिमालाई छुट्याउनु त्यो सेभिङ के यसले बिमाले के गर्छ भने त्यो सेभिङ प्लस त्यो तपाईँको जोखिम कभर गर्छ। जोखिम कभर गर्ने त्यसरी हो, यसरी यसलाई लाने भनेको। यो त प्रायः जसो अहिले अलिअलि देखिएको हुन्छ, जीवन बिमामा देखिएको हुन्छ, तर अनिवार्यता त भएको चाहिँ मैले त्यस्तो अनिवार्यता गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
के छ भनौँ न नेपालमा चाहिँ भनौँ न अझै पनि एकदमै बाध्यतात्मक अवस्थामा मात्रै बिमा गर्ने होइन, त्यो खालको परिपाटी छ। यो बाहेक चाहिँ अरू जुन बिमाई गर्नुपर्छ भन्ने खालको त्यो विकास परिपाटीको विकास भइसकेको अवस्था छैन। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त? सरले त अब होइन यो यसलाई अनिवार्य गर्न सकिँदैन भन्ने खालका कुराहरू गर्नुभएको छ।
जीवन बिमामा चाहिँ त अहिले करिब करिब यो हाम्रो प्रचार प्रसारको कारणले गर्दा पनि अलिकति आइसकेको छ। अब तपाईँले हजुरले भन्नुभयो भने जुन यो एकदम के अरे बैङ्कहरूको कारणले गर्दाखेरि बिमा गर्नुपर्छ भन्ने बैंक जब बैंकमा जान्छ मान्छे ऋण लिन जान्छ, लोन लिन जान्छ, लोन लिन गएपछि बैंकले के भन्छ भने तेरो लोनको सुरक्षा गरेर आइज, त्यसपछि मात्रै हामी लोन दिन्छौँ भन्छन्। अहिले त्यसमा त त्यसरी हेरिन्छ। निर्जीवन बिमामा चाहिँ, जीवन बिमामा त यो त्यस्तो अब यो त सहज रूपमा गएको पनि छ होइन। निर्जीवन बिमालाई चाहिँ फोर्सफुल रूपमा भन्दा पनि अब आफ्नो सम्पत्तिको बिमा गरिसकेपछि, सम्पत्तिको बिमा भइसकेपछि हाम्रो बैंकहरूले लोन दिन्छन्। त्यसो कारणले बैंक र म त जहाँ पनि भन्छु बैंक र ऐनै पनि भनिसकेको छु, बैंक र बिमा चाहिँ सिक्काका दुईवटा पाटा हुन्। अब सुरक्षण गर्ने काम बैंकले के बिमाले गर्छ, बैंकले लोन दिने काम भएपछि यिनीहरूको आफ्नो कोल्याटरल अनुसारको दिने हुनाले त्यहाँ चाहिँ अलिकति फोर्सफुल्ली हो कि भन्ने मात्रै हो। तर पनि त्यस्तो फोर्सफुल्ली त थाहा छैन। अरू एउटा कुरो चाहिँ के हुनुपर्छ, बिमितमा पनि आफूलाई पनि के हुनुपर्छ भने बैंकले जति लोन दिन्छ त्यो लोन मात्रै होइन, अब यो पनि हामीले बुझाउनु पऱ्यो कि लोन मात्रै होइन, तिम्रो सम्पत्तिको फुलफेजमा बिमा गर, अनि जहाँ क्षति हुन्छ, क्षति भइसकेपछि त्यो जति क्षति भएको छ क्षतिको चाहिँ तिमीले पाउँछौ भन्ने त्यो पनि अलिकति हामीले चाहिँ लानुपर्ने छ, जनमानसमा लानुपर्छ, प्रचार प्रसारमा लानुपर्छ जस्तो लाग्छ। र अलि यो बिस्तारै आउने चिजहरू हुन्, त्यत्तिकै एकैचोटि होइन, बिस्तारै बिस्तारै आएको छ। मैले मेरो अनुभव हेर्नुहुन्छ भने मेरो 24 वर्षको अनुभव हेर्दाखेरि बिमाले धेरै नै फड्को मारेको छ, विभिन्न चरणमा धेरै फड्को मारेको छ। यस कारणले गर्दाखेरि अहिले त मानिसहरूले मैले भने अहिले मान्छेले बुझेको पनि छन् कि अलिक बुझ्ने भइसकेका छन्, पहिले यस्तो छैन छैन। र त्यही कारणले नै गर्दा होला अहिले होइन हामीले जिडिपीमा पनि करिब करिब 3% हाराहारीमा निर्जीवन बिमाले चाहिँ यसले कन्ट्रिब्युट गरेको छ। बिमाको दायरा हेर्नुहुन्छ भने अहिलेको दायरा हेर्नुहुन्छ भने अहिले 18% चान्चुन गएको छ। यो राम्रो भएर आएको जस्तो लाग्छ मलाई।
सरले अब भनौँ न बिमाको दायरा पेनिट्रेसन जुन अहिले 18% पुगेको छ भन्ने खालका आँकडा प्रस्तुत गरिरहँदाखेरि चाहिँ अझ पनि त तपाईँको भन्ने हो भने त 80-82% जति त मान्छेहरू त अझ पनि बिमाको दायरामा आउन सकिरहेका छैनन् नि त। यिनीहरूलाई त्यो बिमाको दायरामा ल्याउनका लागि चाहिँ बीमा समितिले कस्तो खालको कार्यक्रमहरू अगाडि बढाइरहेको छ?
अब एउटा कुरो त मैले तपाईँलाई यो अलिकति प्रचार प्रसार जनमानसमा जानु पनि पर्छ। बिमा भनेको के हो, कसैले के गर्छ, यसले के दिन्छ, मान्छेले त्यति थाहा नभएको पनि हुनसक्छ। हामीले अहिले के भनेको छौँ भने बिमाको सम्बन्धमा कहाँ के इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रम पनि कहाँ गर्ने के गर्ने भन्ने सम्बन्धमा जब स्थानीय निकायको चुनाव भयो, चुनाव भइसकेपछि त्यहाँ जनप्रतिनिधिहरू चुनिएर आए। अनि हामीलाई पनि के लाग्यो, जनप्रतिनिधिहरू त जम्मा ग्रासरुटमै हुन्छ, ग्रासरुटमा उनीहरूलाई बुझाइदियो, बिमाको कुरो बुझाइदिएको खण्डमा उनीहरूले पनि धेरै अगाडि लान्छ, दायरा भएको फराकिलो हुन जान्छ भन्ने हामीलाई यस्तो लागेको थियो। हामी त्यसै भएर हामीले स्थानीय निकायलाई रोज्यौँ, अन्तर्क्रिया कार्यक्रम गर्न हामीले त्यहाँ रोज्यौँ र हामी करिब करिब हामी पूर्व सङ्खुवासभादेखि बझाङ बाजुरासम्म हामी पुगेका छौँ, नगरपालिकामा पुगेका छौँ। करिब करिब 30-40वटा, 30देखि 25-33वटा नगरपालिकालाई हामीले त्यहाँ अन्तर्क्रिया गऱ्यौँ। त्यो अन्तर्क्रियाको फिडब्याक पनि त्यस्तै आएको छ। बिमा चाहिँ सामाजिक सुरक्षासँग लर बिमालाई ल त्यहाँ टाइअप गरिदिएपछि अनि त्यो आएका जनप्रतिनिधि त्यहाँ क्षति प्राकृतिक प्रकोपहरू हुनसक्छ, क्षतिहरू हुनसक्छ, हरेक चिजहरू हुनसक्छ। ती क्षति हुँदा हुने उसमा सिलसिलामा ती त्यहाँका जनताहरूले त्यो आफ्नै जनप्रतिनिधिहरूलाई भन्ने गुनासो गर्ने, आफ्नो जनप्रतिनिधिहरूले त्यो कति राहत दिन सक्छ, उनीहरूले सधैँ त दिन सक्दैन, त्यो संस्थाले सधैँ त दिन सक्दैन, त्यसलाई बिमा गरिदिएको खण्डमा बिमाले राम्रो हुन्छ भन्ने उनीहरूले बुझाइदिएको खण्डमा उनीहरू एउटा अब आफ्नो के अरे भोटर पनि भयो होइन, आफ्नो ऊ पनि भयो, उनीहरूले बुझाइदिएपछि बुझ्दो रहेछन्। उनीहरूले आफूले पनि बुझ्न खोज्ने, उनीहरूले पनि बुझाइदिएपछि बुझ्ने र उनीहरूले बिमामा त्यसरी चाहिँ उनीहरूले आफैसँग संलग्न भएर अब कुन ठाउँमा अनुदान पनि राखिदिएका छन् होइन। जस्तो अहिले मैले सम्पत्ति बिमाको कुरा गरेँ, नगरपालिका बनेका घरहरूको ट्याक्स फ्रीमा गर्दा हामीले बिमामा केही राखिदिन्छौँ, बिमा घरहरूको बिमा गर भन्ने यस्तो यी कुराहरूले गर्दा पनि यसलाई अलिक चाहिँ प्रचार प्रसारमा नै आएको हुनाले यसको दायरा अलिक फराकिलो भएर गएको जस्तो लाग्छ। र विश्वसनीयता मुख्य कुरो मैले अहिले भनेको छु, बिमामा विश्वसनीयताको कमी थियो, विश्वसनीयता अलिक बढेर गएको छ।
ठिक छ सर। के छ सर यो अलिकति यो जस्तै नक्कली बिल बनाउने होइन, फल्ट क्लेमहरू गर्ने जस्ता बिमितहरूलाई चाहिँ ब्ल्याक लिस्टमा राख्नका लागि चाहिँ बीमा समितिले कस्तो खालको प्रक्रिया अगाडि बढाइरहेछ कि अब के गर्छ?
अब यो अहिलेसम्मको हाम्रो ऐनमा त्यस्तो कुरो केही थिएन। यो के अरे बिमा समिति भनेको एउटा पहिलो अदालत पनि हो। यसले मुद्दा मामिला यहाँबाट सुरु भएर उजुरी यहाँ लाग्छ, बिमाको उजुरी यहाँ लाग्छ, यहाँबाट उच्च अदालत जाने हो। अब हामीले यो जुन नक्कली बिलहरू यिनीहरूको सम्बन्धमा, यो फ्रडहरूको सम्बन्धमा चाहिँ हाम्रो अब नयाँ ऐनमा संसदमा गएको छ होइन, संसदमा त्यहाँ चाहिँ हामीले फ्रड ब्युरो त्यो चाहिँ हामीले कल्पना गरेर राखेका छौँ। तर अहिले चाहिँ त्यो कालो सूचीमा राख्ने त्यो जुन कर्जा सुरक्षण कर्जा नियम ऊ छ नि, उनीहरूले तिनीहरूले जस्तो कालो सूचीमा राख्नुपर्ने हामीलाई चाहिँ अहिले त्यस्तो ऊ छैन। तैपनि हामीले यसलाई चाहिँ नयाँ ऐन आएपछि यसलाई हामीले व्यवस्थित गरेर लान्छौँ।
यो लघु बिमाको कुरा गर्ने हो भने सर, लघु बिमामा अहिले पनि प्रिमियम एकदमै महँगो भयो, एकदमै निम्न स्तरका मान्छेहरूले चाहिँ भनौँ न मानिसहरूलाई चाहिँ यसमा अझ समेट्न सकिएन, यो कठिन भयो भन्ने खालका कुराहरू आइरहेछ। यसको प्रिमियम अझ कम गर्न अथवा सरकारले नै प्रिमियम जस्तै कि कृषि बिमामा जुन खालको प्रिमियम सहुलियत दिएको छ, यसमा पनि प्रिमियम सहुलियत दिनेका लागि केही पहल कदमी बीमा समितिले गर्दैछ अथवा गरिरहेछ के छ?
होइन, यो चाहिँ यस्तो छ, यो कृषि बिमा र लघु बिमा भनेको सानो सानो कम्पोनेन्ट हो। लघु बिमा भनेको सानो सानो कम्पोनेन्टलाई बिमा दिने हो होइन। हामीले त्यस्तो बिमा गर्ने हो, त्यो बिमाको सुरक्षित गर्ने, त्यस उनीहरूको सम्पत्तिको सुरक्षण गर्ने हो। अब हामीले एउटा यो लघु बिमा सम्बन्धमा सक्षम, त्यसपछि बिमाको सङ्ग्रह भएर एउटा पुल पनि बनाएको छ। त्यो पुल मार्फत पनि त्यहाँ अनि यो के अरे लघुवित्तहरूले तिनीहरू बसेर एउटा बिमाको त्यहाँ काम गर्छन्। पुलको अवधारणाले त्यहाँ काम गरेको छ। सानो सानो प्रिमियम धेरै भयो भन्ने भन्दा पनि सानो सानो कम्पोनेन्टबाट त धेरै आउने हो। तर हामीले अघिल्लो उसमा निर्देशिकामा केही त्यसको त्यही हामीले चेन्ज पनि गरेका छौँ। त्यो दर रेट सम्बन्धमा हामीले अलिकति केही परिमार्जन पनि गरेका छौँ। अब अहिलेको बजार हेर्दाखेरि, हामीले बाहिरको प्र्याक्टिस हेर्दाखेरि, बाहिरको हामीले त सबै कुरो ल्याउनु पऱ्यो, बाहिरको प्र्याक्टिस हेर्दा बजारको स्थिति हेर्दाखेरि अहिले भइरहेको बिमा जुन लघु बिमाको बिमा शुल्क छ त्यति धेरै महँगो भयो जस्तो त मलाई त लाग्दैन होइन। तैपनि त्यसमा केही सुधार गर्नुपर्ने छ भने हाम्रो बिमा कम्पनीहरूले, बिमा सङ्घले हामीलाई भनेर हामीलाई लिखित रूपमा पठाएको छ भने हामी त्यसमा पनि बिच पुनर्विचार गर्ने गरिहाल्छौँ। त्यो के ठुलो हुने पनि होइन, पुनर्विचार गर्नमा हामी अगाडि त्यसलाई प्रक्रियामा अगाडि लान सक्छौँ।
यो अलिकति प्रिमियममा जुन अनुदानकै कुरा गर्ने हो भने अहिले जुन कृषि तथा बाली पशु जुन पशु बिमा छ, यसमा चाहिँ कम्पनीहरूले जसरी उनीहरूले भनेको टाइममा उनीहरूले चाहिँ दाबीहरू भुक्तानी गर्नुपर्ने, तर सम्बन्धित प्रिमियम सरकारले दिनुपर्ने प्रिमियम चाहिँ अझ पनि दिइरहेको अवस्था छैन, एकदमै ढिला गरिदिने, वर्षौँ लगाउने भन्ने खालका उहाँहरूको एकदमै गुनासो छ, पैसा एकदम होल्ड गरेर राखिदिन्छ भन्ने खालको गुनासो छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त? अब
यो यस्तो गरेर हेर्नुहोस्, मैले यो एक वर्षको कुरा उयो हेरेँ यो भुक्तानीको सम्बन्धमा। यो चाहिँ अघिल्लो हाम्रो काम बिमा कम्पनीले समयमा डाटा पठाइदिनु पऱ्यो, विवरण पठाइदिनु पऱ्यो। हामी विवरण माग्छौँ, हामी यहाँ विवरण पनि अलिकति ढिलो आउँछ। ढिलो आएको कारणले गर्दा पनि र नेपाल सरकारले चाहिँ के भने कृषि मन्त्रालय अन्तर्गत कृषि विभाग अन्तर्गत अहिले अनुदानको व्यवस्था गरेको छ। अहिले त एकदम धेरै छिटो छिटो पनि भएको छ, छिटो भएको छ। अहिले हामीले सबै भुक्तानी पनि गरिसक्यौँ। अहिले गत वर्षको हामी सबै भुक्तानी गरिसक्यौँ। हामी कहाँ यो वर्ष चाहिँ हामीले भुक्तानी पनि गरिसकेका छौँ। तर पहिले पहिलेको हेर्दाखेरि चाहिँ हामीले उनी हाम्रा बिमा गर्ने डाटा कम पठाउने, मन्त्रालयबाट पनि पैसा अलिकति ढिलो आउने, त्यो कारणले गर्दा अलिकति के बिचको विगतका एक दुई वर्षमा त्यस्तो भएको हो। यो वर्षमा त हामीले जम्मै भुक्तानी गरिसकेका छौँ, भुक्तानी गरिसकेका छौँ।
सबै भुक्तानी भइसकेको छ।
अब आउने डाटाले त अब आउने वर्षको डाटाले बल्ल नयाँ पैसा नै आइसकेको छ, हामीसँग निकासा पनि भइसकेको छ, हामी त्यसलाई वितरण गरिहाल्छौँ हामी। किनभने यसलाई अहिले अर्को एउटा कुरो पनि हामीलाई गाह्रो के थियो भने अहिले कृषि मन्त्रालय अन्तर्गत हामीसँग सफ्टवेयर पनि थिएन। अहिले कृषि मन्त्रालयले आफूले पनि सफ्टवेयर बनाइदिएको छ। उनीहरूको डाटा एकदम प्रणाली डाटाहरू हामी कहाँ नै आउँछ, हामी मन्त्रालयलाई पठाउँछौँ, मन्त्रालयले त्यहाँ चेकअप गर्छ, चेकअप गरेपछि सम्बन्धित ठाउँबाट निकासा पनि चाँडै भएको छ। अहिले त धेरै राम्रो भएर आएको छ।
ठिक छ सर। के छ सर, यो जस्तै भनौँ न अन्य जुन नियामक निकायहरू छन् नि, उहाँहरूले चाहिँ जस्तै आफ्नो वार्षिक कार्यक्रमहरूको चाहिँ एकदम सार्वजनिक वर्षको एकचोटि सार्वजनिक गर्नुहुन्छ, बीमा समितिले चाहिँ त्यस्तो सार्वजनिक गरेको देखिँदैन। यसमा चाहिँ किन यो चाहिँ किन यस्तो अवस्था आयो कि अर्थ मन्त्रालयबाटै सरहरू अलिकति बाँधिनु भएको अवस्था हो कि के हो, यो अलिकति पनि बताइदिनुहोस्।
त्यस्तो हेर्नु सोच्छौँ हामी राष्ट्र ब्याङ्कको मौद्रिक ऐनमै उल्लेख छ मौद्रिक नीति ल्याउने होइन। अब हामी कहाँ त ऐनमा पनि उल्लेख नभएको हाम्रो वार्षिक कार्यक्रमहरू हामीले नियमित रूपमा हामी वर्षको रूपमा बनाएर हामीले समीक्षा गरेर हामीले पास गरिसकेका राखिसकेका छौँ। हामीले चाहिँ बाहिर चाहिँ अब त्यो धेरै बाहिर किन उ गर्नु पऱ्यो भनेर हामीले नल्याए, हाम्रो ऐनले नै नदिया हुनाले हामी किन त्यसलाई प्रकाशित गर्नु पऱ्यो भनेर हामी प्रकाशित नगरे। तर हामीले हाम्रो समयमा नै हाम्रो वार्षिक कार्यक्रम तयार गरेर हामीले सम्बन्धित निकायबाट पास गरेर राखिदिएका
होइन, कम्पनीहरूको चाहिँ के गुनासो छ भने हाम्रो पनि त्यस्तो बीमा समितिले वार्षिक कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको पनि त्यो सल्लाह सुझाव छ होइन, त्यसलाई के गर्नु?
छौँ। त्यो ऐनले गभर्निङ गरे भए त्यो गर्नै पर्थ्यो होइन।
हजुर
ऐनमा गभर्निङ नगरे हुनाले यसलाई अहिले त्यति उसमा नराखौँ होइन, नलिउँ।
हजुर, ठिक छ सर। के छ सर, यो जुन अहिले हाल सञ्चालनमा जुन आइरहेको यो इन्सुरेन्स इन्स्टिच्युट जुन छ, यसले चाहिँ बिमा क्षेत्रमा देखिँदै आएको जनशक्ति अभावलाई चाहिँ कतिको सम्बोधन गरिरहेको अवस्था छ?
यसले चाहिँ धेरै नै सम्बोधन गरेको जस्तो मलाई लाग्छ।
यो चाहिँ हामीलाई एउटा आरोप के थियो भने दक्ष जनशक्ति छैन, दक्ष बिमामा दक्ष जनशक्ति छैन भन्थे। अहिले चाहिँ हामीले करिब करिब यो तालिम इन्स्टिच्युट हामीले जब इन्सुरेन्स तालिम इन्स्टिच्युट हामीले जब स्थापना गऱ्यौँ, हाम्रा बिमा कम्पनीहरूको पुँजीका बिमा समितिले पनि केही राखेर हामीले त्यो स्थापना गऱ्यौँ। स्थापना गरेपछि हाम्रा बिमा कम्पनीकामा भएका जनशक्तिलाई हामीले करिब करिब 1000-1200 जनशक्तिलाई हामीले तालिम दिइसकेका छौँ, धेरै तालिम पनि दिइसकेका छौँ। अब यसले केही मात्रामा तालिमको मात्रै होइन, अब यसले तालिमको रूपमा लिएर यसले अलिकति जनशक्तिलाई यसलाई चाहिँ फुलफिल गर्छ। अहिले त किनभने बाहिरबाट नयाँ नयाँ जनशक्तिहरू जुन बिमा कम्पनीमा आउँछन्, आइसकेपछि बिमाका कुराहरू उनीहरूले त जानेका हुँदैनन्। त्यो बिमाका कुराहरूलाई पहिलो रूपमा सेवा प्रवेशको तालिम जस्तो हामीले दिएका छौँ। उनीहरूले पनि धेरै धेरै यहाँबाट तालिम सिप लिएर त्यहाँ जानुभएको छ। जानु गएपछि उहाँले आफ्नो फिल्डमा काम पनि गर्नुहुन्छ। यसले चाहिँ हामीलाई जुन आरोप थियो, जनशक्तिको आरोप थियो, यसले चाहिँ केही फुलफिल गरेको जस्तो मलाई लाग्छ।
के छ भनौँ न, यही बिचमा अन्तर्राष्ट्रिय स्तरको तालिम सञ्चालन गर्ने समेत योजना थियो बीमा समितिको होइन, यो प्रक्रिया चाहिँ के भयो अगाडि बढ्यो?
यो त प्रक्रियामै भइहाल्छ। यो हामीले यसले बिस्तारै भर्खर सुरु भएको छ, यसले बिस्तारै गति लिने हो। यसले हामीले अन्तर्राष्ट्रिय पनि एउटा हामीले गर्ने भनेका छौँ। हामीले जस्तो भारतमा भएको एउटा तालिम इन्स्टिच्युटसँग हामीले एमओयु गरेर त्यसपछि अनि हामी हाम्रो यो चाहिँ केही कार्यक्रमहरू यसलाई अगाडि बढाउँछौँ। हामी निकट भविष्यमा हामी भारत बम्बईमा जुन उनीहरूको तालिम इन्स्टिच्युट जुन छ, इन्डियनहरूको तालिम इन्स्टिच्युट, इन्डिया भारतको जुन तालिम इन्स्टिच्युट छ, त्यसलाई चाहिँ हामी एमओयु गरेर यसलाई चाहिँ अगाडि बढाउँछौँ।
अन्त्यमा सर, यो बीमा समितिको भावी योजना तथा रणनीतिहरू चाहिँ के छ सर, अलिकति बताइदिनु।
बिमा समिति यो एउटा नियमनकारी निकाय, नियमन गर्ने निकाय र यसको साथसाथै यो पहिलो अदालत, उजुरी दिने पहिलो अदालत, यो त्यो चाहिँ यसलाई चाहिँ सक्षम बनाएर यसलाई अगाडि लान सबैको दायित्व पनि हुन्छ। यो नियमन निकाय भएको हुनाले यो नियम यो व्यवसायलाई नै व्यवसायमा सबै ठाउँबाट तत्त ठाउँमा नियमन गर्ने र यसलाई चाहिँ यसको आफ्नो आफ्नो चिजलाई आफ्नो बिमा समितिको आफ्नो क्षमतालाई पनि अभिवृद्धि गर्ने र बिमा टोटल बिमा व्यवसायलाई पनि अभिवृद्धि गर्ने तरिकाले यो आफ्नो अगाडि बढ्छ।
अन्त्यमा त्यस्तो केही छुटेको कुरा छ भने?
अब छुटेको कुरा त मैले भन्छु, अब अहिले बिमाको धेरै राम्रो छ। बिमा गर्नलाई तपाईँले सुरक्षित जीवन बिमामा विशेष गरेर जीवन बिमामा बिमा गर्नलाई धेरै सुरक्षित छ। निर्जीवन बिमा त आफ्नो तरिकाले भइहाल्छ। जीवन बिमा गरौँ र बिमाबाट जोखिमबाट बचौँ भन्ने मेरो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।